युगन्तकारी योद्धाहरूको बारेमा कसैले पनि सोचेको छैन। त अब अहिले गएर चाहिँ अब चाहिँ बहुमत प्राप्त गरेका सरकारहरू पनि छन्, अहिले भएको छ। अनि त्यो सरकारलाई अहिले भएको नेपाली सरकारलाई र हामीहरूको चाहिँ विशेष गरेर अहिले जनमुक्ति सेनाको जवानहरू चाहिँ धेरै छन्, कति बितिसके, 70 वर्ष त हुन लागिसकेको छौँ, हामी अब युग हुन आँटिसक्यो। त त्यसमध्येमा धेरैजना चाहिँ बिति पनि सके। त उसका सन्तानहरू त अहिले पनि छ, बडा दयनीय स्थितिमा बसेको छ। र अहिले गएर यो सरकारले जसको बहुमत प्राप्त छ यसमा, त उनीहरूले पनि निश्चय पनि यो ओझेलमा परेका उसलाई चाहिँ हेर्देला भन्ने चाहिँ हामीले यो आशा छ, अपेक्षा गरेको छु। र अब कसरी कुरा भनेदेखि अलिक नमिठो पनि लाग्न सक्ला। अब यो प्रत्यक्ष मैले वास्तविकमा कुरा गर्नु पऱ्यो भने नेपाली सरकारले, अहिले नेपाली कङ्ग्रेसले हेर्नुपर्ने हो, किनभने नेपाली कङ्ग्रेससँग धेरै सहकार्य गरेर आएका छन् र सरकारमा पनि धेरै वर्षसम्म चाहिँ उनीहरू बसे। र त्यस विषय पनि मैले चाहिँ कङ्ग्रेसका प्रधानमन्त्री शेरबहादुरज्यूलाई पनि भेटेँ, एक दुई खेप भेटेर चाहिँ उसलाई विनम्र निवेदन गरेको थिएँ, तपाईँले विचार गर्नु पर्यो कि यो सङ्गठन त तपाईँसँग धेरै सहकार्य गरेर भइसकेको छ, धेरै काम गरेको छ, तपाईँको सबसे सिनियर पार्टी पनि हो, र तपाईँले चाहिँ जनमुक्ति सेनालाई ख्याल गरिदिनु पर्यो, विचार गरिदिनु पर्यो भनेर भनेको थिएँ। तर उसले के भनेछ भने, ओहो त्यो जनमुक्ति भन्ने बाल ठाकरेवाला हो भनेर सोध्नुभयो। म त बाल ठाकरे अजीब लाग्यो, को हो बाल ठाकरे, क्रान्तिको त कहीँ देखेन, बाल ठाकरे भन्ने को रहेछ भनेर बडा सोच्नुपर्ने स्थिति भयो। अब जसप्रति ठुलो आशा छ, जसले सँगसँगै यो युद्धमा बसेको छ, उसले अब त्यो मान्छेले त्यस्तो भन्छ भनेपछि बडा दुःख पनि लाग्यो। त्यस्तै स्थितिमा आएको छ। अनि नेपाल देशमा यो माओवादी भाइहरूले एउटा कार्यक्रम गरेको थियो, निकै ठुलै कार्यक्रम थियो, त्यो क्षेत्रमा धेरै जम्मा थिए। अहिले हामी त बुढा हालतमा छौँ, सँगै खाएर हिँडेको नेताहरू भयो, सँगै रातभरि हिँड्यौँ, युद्ध उसमा सँगै बस्यौँ, एउटै थालमा खायौँ। तर अहिले त हामीले चिन्दैन त्यो साथीहरू पनि जाँदैन। अहिले हामी त उसको भेट्नु जाँदाखेरि पाउँदैनौँ, हामीले चिठी पठाउँछौँ, त्यो चिठीमा उसको चिठी पनि हेर्नै गर्दैन, जमको भेट हुँदाखेरि चिनिँदैन। त पछि भविष्यमा गएर चाहिँ यस्तो हालत नहोस्, नेताहरूले पनि विचार गरिदिनु पर्यो, दुःख पाएको छ, यस्तो हुनुपर्छ भन्ने कुरो मैले त्यति भनेको थिएँ। तर अब त राम्रै होला, यो हामी साथ साथमा जनमुक्ति सेनाभन्दा राम्रो हालतमा होला, नेताहरूले राम्रो सोचेको होला, उनीहरू भविष्यको लागि गरेको होला, दुःख पाएको छैन होला, उसको नेता ठुला नेताहरूले निश्चय पनि सोचेको होला भन्ने आशा छ। तर के हालत त मलाई त्यस्तो थाहा छैन। तर मेरो चाहिँ त्यस्तो थियो, मलाई चाहिँ मेरो समयकोमा चाहिँ नेताहरूबाट त्यस्ता एक किसिमको के भन्नु उपेक्षा जस्तो भयो।